गाइस, तो आज म तपाईहरुलाई जाँदैछु मलगबा हैन, गौशालादेखि मलगबासम्म। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले, अवश्य मजा आउँछ, रमाइलो हुन्छ। मलगबा यसो ब्लगकै लागि जाँदैछौँ हामी। म यता मेरो छोरी पनि छन्। हाई गर, हाई। फाइनली गाइस, अब हामी यहाँबाट निस्किसकेको हैन। यो हाम्रो गाउँको दृश्य हो। अब म मलगबा जाँदैछु यहाँबाट, मलगबादेखि सिसौटियासम्म। तपाईहरुलाई यो ब्लग हेर्दै गर्नु होला। यहाँ हेर्नु, बसमा छौँ हामी। बस पुरा खाली छ। यो हेठौडा जान्छ यो बस, तर हामी हेठौडा जाने होइन, हामी नयाँ रोडसम्म मात्रै हो। नयाँ रोडबाट फेरि अर्को गाडी चढेर हामी जानेछौँ सिसौटिया। मलगबा नयाँ रोडदेखि मलगबा, मलगबासम्म फेरि सिसौटिया होइन। त्यहाँ काम छ अलिकति, अब सबैजनाले भिडियो हेरिदिनु होला। बिहानै बिहानै दारी पनि काट्न पाएको छैन, के गर्नु, टाइमै भेटेन। अब उतै गएर दारी सारी काट्ने छ, बहिनीको घर जानु छ। म मेरो छोरी दुईजना, बाउ छोरी। मेरो छोरी क्विट छ होइन, राम्री छ। गाइस, यहाँ तेल भर्दैछ गाडीमा होइन। अब तेल भर्नुपर्छ, तेल भरेपछि फेरि यहाँबाट निस्किन्छ। लाग्ला 1-1.5 घन्टा जति त यहाँबाट नयाँ रोडसम्म, फेरि त्यहाँबाट 1-1.5 घन्टा त्यहाँबाट पनि लाग्ला, 3-4 घन्टा जति लाग्छ होला। 12 बजेसम्म म पुग्छु होला। फाइनली गाइस, अहिले हामी लालबन्दी आइपुगेका छौँ होइन। अब लालबन्दीबाट आधी घन्टा 15-20 मिनट जति नवलपुरको लागि लाग्छ होइन। त्यसपछि त्यहाँबाट मलगबाको गाडी हामी चढ्ने हो। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लालबन्दी। फाइनली गाइस, हामी चाहिँ नवलपुरमा आइपुगेका छौँ होइन। यहाँ हेर्नुहोस्, अब यो एउटा गाडी थियो, त्यो पनि गइसक्यो। त्यो गाडी चढ्नु पर्ला। अब कुन गाडी आउने हो पहिले पनि लागेको छ, पहिला नास्ता खुवाइदिउँ। फाइनली गाइस, हामी नवलपुरमा आइपुगेका छौँ होइन। यहाँ हेर्न सक्नुहुनेछ, यो नवलपुर हो। अब हामी यहाँबाट चाहिँ मलगबा जाने हो। अब मलगबादेखि फेरि अर्को गाडी चढ्नुपर्छ। टाढा त टाढै छ, बहिनीको घर तर के गर्नु, जानुपर्ने छ। ओ हेर्नु कस्तो राम्रो छ, एकदम दामी छ। हाम्रो सर्लाही जिल्लाको नवलपुर हो। गाइस यहाँ हेर्नुहोस्, दाह्री नि काट्नुपर्ने थियो तर भ्याइएन, अहिले गाडी लागिरहेछ अलरेडी। के म्याजिक साइजिक चढौँ कि बसै चढौँ, हेरौँ। ल हेर्नुहोस्, गाडी छोडी खाँदै अर्को गाडी पनि चढ्यो हामी होइन। अब यहाँबाट 1 घन्टा लाग्छ मेबी मुमकिन, अब हेरौँ कति टाइम लाग्छ होइन। हेर्नुहोस् यो गाडीमा टिभी पनि चलिरहेको छ। फाइनल्ली गाइस म यहाँ मलकबा बस स्ट्यान्ड आइपुगेको छु होइन। अब यता सेलुन छ, यहाँ बस स्ट्यान्ड हेर्नुहोस् होइन। हामी आइपुगेको, अब यसो दाढी साडी काटेर अनि त्यसपछि फेरि यहाँबाट गाडी चढ्ने हो। ल हेर्नु, फाइनल्ली गाइस अहिले म मलकबामा आइपुगेका छ, यहाँ हेर्न सक्नुहुनेछ होइन। अनि यहाँबाट निस्केर फेरि अर्को गाडी गरेर धेरै गाडीमा बस्नुपर्छ कि के गर्नु अब। आज अलि मिस्टेक भएर यस्तो गाह्रो भइरहेको छ, नत्र हुँदैन थियो यस्तो होइन। केही छैन अब एकछिनमा। गाइस हेर्नुहोस्, अब दारी सारी पनि काटेछ होइन। अर्को पनि यसको पार्ट आउँछ, त्यो पार्ट हेर्नु, त्यसमा पनि रमाइलो हुन्छ होइन। हामी सबैजना यहाँ हेर्नुहोस् यो रोडहरू, म धेरै दिनपछि आएको छु कि त्यही भएर बिर्सिसकेको थिएँ। त्यहाँ एकजनालाई सोधेको कि करेना जाने बाटो कहाँ छ भनेर सोध्यो। धेरै दिन भयो कि यो बाटो नआएको। गाइस हेर्नुहोस् त्यो टेम्पल चढेको, यहाँ चार्जरवाला छ, अटो छ होइन, रिक्सा, रमाइलो छ। यहाँ हेर्नु जाँदैछौँ यहाँबाट। गर्मी धेरै बढ्न थालेछ कि आजभोलि यहाँ पनि। गाइस आज सबभन्दा धेरै हिँडेको यात्रा छ, गाडी पाएन यहाँबाट होइन। अब जाँदैछौँ बहिनीको गाउँमा। भिडियो हेर्दै गर्नु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होइन। लास्टै छ क्या गर्मी पनि, ओभर गर्मी छ आज। फाइनली गाइस अब यहाँबाट म निस्किसकेको बहिनीको घरबाट। अब सर्लाहीबाट अब फेरि आफ्नो गाउँतिर लागेको होइन। गर्मी छ हल्का, हिजो जस्तो छैन, हिजो धेरै गर्मी थियो, आज अलि ठिक ठिकै छ। अगाडि अगाडि छोरी हिँड्दैछ, पछाडि पछाडि म पनि। भिडियोहरू हेर्दै गर्नु होला सबैजनाले होइन। गाइस हेर्नुहोस् गाउँमा अहिले यस्तै मौसम छ होइन। आँपको फुलहरू फुल्दैछ, गेहूँ पनि अब काट्ने बेला जस्तो भइसकेछ। मोटो मान्छे केही कामको हुँदैन, थोरै हिँड्यो भने थाक्छु क्या। गाइस यहाँ हेर्नुहोस् कस्तो सुनसान छ आज। हिजो त गर्मी धेरै भएको थियो, हेर्नु त गेहूँहरू कति राम्रो पाकेको। अब यो बिचमा अलि व्यस्तको कारणले गर्दा भिडियो राम्रोसँग बनाउन पाइएन। अब चाहिँ फ्री भएको छु। अब अर्को राम्रो राम्रो भिडियो ल्याउँछु हजुरहरूको बिचमा, हेर्दै गर्नु होला सबैजनाले।